हेलो साथीभाइ हो, नमस्ते सिवन्ने। अनि आज चाहिँ म तपाईँहरूलाई है अर्किडको जो फ्लास हुन्छ है, त्यो चाहिँ म आज अब डिफ्लास गरेर है डिफ्लास गर्नेछु। अनि त्यसको लागि चाहिँ मैले यो मूल तयार गरेको छु। यो चाहिँ हो काठको भुस है, जो सुकेको हुन्छ है पुरा। यो चाहिँ अब एक साल भएको है, यो चाहिँ एक साल भएको। यो चाहिँ मैले चाल्नीमा है चालेर यो चाहिँ मैले चालिसकेको छु। यो चाहिँ अब रेडी भयो है। अनि यो चाहिँ मैले अलिकति कोकोपिट जो पानीमा भिजाएर है, यो चाहिँ अब निचोरेर यसरी यो दुइटा मिक्स गरेर चाहिँ अर्किड डिफ्लास गरेर चाहिँ है रोप्नुपर्छ। अर्किड जो सिडलिङ हुन्छ त्यसलाई चाहिँ यसरी यसमा रोप्यो भने चाहिँ एकदमै राम्रो हुन्छ है। यो चाहिँ मैले अलिकति मिसाएको छु। यो चाहिँ हो कोकोपिट अनि यो चाहिँ हो भुस। यो भुस चाहिँ फेरि के को भन्नुहुन्छ होला है, यो चाहिँ काठको भुस हो, तर धुप्पीको, यो चाहिँ धुप्पीको भुस हो। हेर्नुहोस् त, अब यो दुइटा मिक्स गरेर चाहिँ म तपाईँहरूलाई है रोपेर देखाउने छु। यो चाहिँ अब सिड जो फ्लासबाट जो हामीले डिफ्लास गरेर चाहिँ यसमा रोप्नुपर्छ है। र त्यसको लागि चाहिँ अब हामीले डिफ्लास गर्नुको लागि चाहिँ के के सामान चाहिन्छ भन्दाखेरि चाहिँ अब यो चाहिँ दुईवटा बोल चाहिन्छ है। यो दुईवटा बोलमा चाहिँ तपाईँको एउटामा पहिला फ्लास गरेपछि चाहिँ डिफ्लास गरेपछि चाहिँ त्यो एउटामा यहाँ धुनु छ, त्यो पछि पुरा धोइसकेपछि यसमा फेरि एकपल्ट धुनु छ। अनि त्योबाट चाहिँ यहाँनिर राख्नुपर्छ, एउटा ट्रेमा चाहिँ सुकाउनुपर्छ है। र साफ पानी चाहिँ एकदमै जरुरी हो फ्लासको लागि चाहिँ। मजाले साफ पानीले यसरी भिजाएपछि चाहिँ अब यसलाई टक्कै अब डिफ्लास गरेपछि चाहिँ यसलाई यहाँ हाल्नु छ। अनि त्यही भएर चाहिँ रोपिसकेर पनि यही साफ पानीले काम गर्छ है, साफ पानी नै हाल्नुपर्छ। मजाले म देखाउने छु। आजको भिडियो चाहिँ तपाईँहरूलाई एकदमै राम्रो लाग्नेछ है, किनकि म आज डिफ्लास गरेको, अर्किड डिफ्लास गरेको चाहिँ तपाईँहरूलाई म भिडियो सेयर गर्दैछु र मन पराइदिनुहोस् होला साथीभाइ हो। सिडको जो भित्र जो यो सिडभित्र फ्लासभित्र जो यो अर्किडको सिडको खाजा हुन्छ है, त्यो चाहिँ मैले साफ पानी हालेर यसो एकदमै मजाले यो चाहिँ मैले सफा गरेँ है। अब यो चाहिँ मैले फ्याल्दैछु, हेर्नुहोस् है साथीभाइ हो, यस्तो हुन्छ है। अघि एकपल्ट फ्याँकेँ है, यो यसरी फ्याल्नुपर्छ है। अनि भित्र सबै रुटहरू खाली भएपछि चाहिँ मजाले उकालो आउँछ नि त, निकाल्दा भयो हो। यो चाहिँ मैले फ्यालेँ यसरी। अब हेर्नुहोस्, यो सबै खाली भयो भित्रै। यो चाहिँ मेरो तरिका हो, अब तपाईँहरूको कस्तो तरिका छ है, हजुरहरूको कस्तो तरिका छ अब त्यो हजुरहरूलाई नै थाहा छ है। मैले चाहिँ यो तरिकाले गर्दैछु। पोहोरको सालसम्म चाहिँ मैले फुटाएरै निकाल्दै थिएँ होइन, योपालि चाहिँ मैले नफुटाइ नै निकालेको यो है। सिडभित्रबाट निकाल्नु त गाह्रै पर्छ नि तपाईँको, हेर्नुहोस् यत्रो मुक्त हुन्छ हो। अनि त्यही भएर यसलाई फुटाउनु जरुरी छ। र पनि अब कोसिस गरेको योपालि चाहिँ। अब यहाँ मलाई एकजना माथिको अङ्कलले भन्नुभएको थियो होइन, यसरी साफ पानीभित्र हालेर चाहिँ निक्लिन्छ मजाले भनेर। अनि म त्यही आइडिया चाहिँ मैले आज गरेको होइन। हेरौँ कस्तो हुन्छ साथीभाइ हो। लु यसरी बिस्तारै हेर्नुहोस् त। लु हेर्नुहोस्, मैले आज चाहिँ एकदमै बोतलै नफुटाइ है, यो फ्लासै नफुटाइ नै मैले सबै सिडहरू झिकाएँ आराम तरिकाले। लु हेर्नुहोस् त। अनि अब चाहिँ यहाँ साफ पानीमा सबै भिजिरहेको छ, हेर्नुहोस् त। लु यो सबै साफ पानीमा चाहिँ अब यसलाई धुनुपर्छ, मजाले, एकदमै मजाले धुनुपर्छ यसलाई चाहिँ। यसको चाहिँ जुन त्यो लागेको अब के भन्नु त्यसलाई है, अब सिम्पल हाम्रो अब नेपाली भाषामा हो भने त्यो अब खाजा भनौँ न, योहरूको खाजा जुन यो रुट रुटमा लागेको हुन्छ नि त हो पुरा, त्यो चाहिँ सफा गर्नुपर्छ। त्यो चाहिँ मजाले धुनुपर्छ। यो रुट रुटमा पुरा टालेको हुन्छ है, त्यो चाहिँ एकदमै मजाले सफा गर्नुपर्छ। हेर्नुहोस् त लु, त्यस चाहिँ अब यत्तिकै चाहिँ रोप्नु भएन साफ पानीमा भिजाएर होइन। यसमा चाहिँ अब तपाईँको पुरा त्यो जुन भित्र हुन्छ है एउटा योहरूको जुन खाजा है, त्यो चाहिँ यो रुटतिर पुरा टालेको हुन्छ नि त, त्यो अब त्यही भएर चाहिँ एउटा यसलाई चाहिँ अब सफा गर्नुपर्छ। लु हेर्नुहोस्, मैले यो चाहिँ धोइसकेँ होइन। मैले दुईवटा साफ पानी बनाएको थिएँ दुईवटा बोलमा होइन। यसमा चाहिँ पहिला डिफ्लास गरेर मैले धोएको थिएँ है। अनि त्यो बादमा यसमा मैले हालेँ होइन। यो चाहिँ अब धोइसकेर यो एकपल्ट यसलाई उयो गरेर अब यो चाहिँ म यसरी, योपालिको चाहिँ अलिक सानो सानो छ साथीभाइ, साह्रै मसिनो आएछ है सिड। अब यो चाहिँ मैले निकाल्नु थालेँ है। यो कुन चाहिँको के हो तर अहिले म भन्दिनँ है तपाईँहरूलाई, म पछि भन्नेछु के को सिड हो भनेर। अनि योपालिको चाहिँ अलिक मसिनो आएछ, यो लगभग 15-20 दिन भयो आएको है, तर त्यति साह्रो ठुलो चाहिँ छैन रहेछ, मसिनै रहेछ। अब यो चाहिँ मैले यसको फाइनल भयो है। यो चाहिँ अब काम जो अब यो मैले सबै दुईवटा साफ पानीमा चाहिँ मजाले धोएर निकालेपछि चाहिँ यसको फाइनल काम भयो। अब यसलाई खालि पटिङ गर्नु छ है, रोप्नु छ। यो चाहिँ अब साफ पानीबाट चाहिँ अब निकालेको मैले है, यो चाहिँ अब फाइनल भयो। अनि अब यो चाहिँ यसरी एकछिन आएको यहाँ राखेर चाहिँ यसलाई चाहिँ यो गमलामा हाल्नुपर्छ है। यो दुइटामा सबै, यो दुइटा गमलामा ठिकै हुन्छ। लु हेर्नुहोस् त, योपालि अलिक सानो साइजकै छ सिड चाहिँ। लु हेर्नुहोस्, रुट मात्रै लामो छ, लम्बु लम्बु रहेछ तर रुट मात्रै लम्बु रहेछ, लिप चाहिँ छैन त्यति साह्रो। र पनि जे होस् पाएँ यति भए पनि है, एकदमै उहाँले दिनुभएकोमा पनि एकदमै धन्यवाद, उहाँले ल्याइदिनु भएकोमा। अनि ल अब यो चाहिँ मेरो फाइनल काम भयो है। यो चाहिँ अब म रोप्नु मात्रै छ। अब यो मैले जुन अब यो मैले धोइधाइहरू चाहिँ मैले गरिसकेँ। अनि अब यो म एकछिन यसरी राख्नेछु, त्यहाँबाट चाहिँ यसलाई म यसमा हाल्नेछु। त्यो भयो, म चाहिँ है रोप्नु थालेँ। यो अस्ति मल बनाएर रेडी गरेको थिएँ। यसलाई चाहिँ म यो जुन मैले यसको लागि सोइल बनाएको थिएँ है, त्यसमा चाहिँ मैले रोप्नु थालेँ। यो अलिकति मसिनो आएको छ साथीभाइ हो, ठिकै छ। ल हेर्नुहोस्, मैले है एकदमै मजाले यहाँ दुई पटमा रोपिदिएँ है। ल हेर्नुहोस् त, अब यो कतिवटा रहेछ एक फ्लक्समा भन्दाखेरि तपाईँको एउटा पटमा कतिवटा लगाएको छु मैले, 1 2 3 4 5 6 7 8वटा लगाएको छु। अनि अर्को पटमा 1 2 3 4 5 6 7 8, 16वटा रहेछ, 16वटा रहेछ है। अनि अब यसलाई चाहिँ मजाले पानीले भिजाउनुपर्छ। हेर्नुहोस् है साथीभाइ, पानी भन्दा पनि यो साफ पानी नै हो, साफ पानीले नै एकदमै मजाले यसरी भिजाइदिनुपर्छ। खेला चाहिँ तपाईँको साफ पानीकै छ यसमा चाहिँ है, साफ चाहिँ एकदमै जरुरी हो। अनि यो चाहिँ अब ज्यादा सुक्खा राख्यो भने चाहिँ तपाईँको सबै यो लिफहरू सुकेर जान्छ हो। अनि अब अहिले डाइरेक्ट घाम नभेट्ने जग्गामा, यसो हावा आउने जग्गामा चाहिँ यसलाई टक्कै गरेर राख्नुपर्छ हो। हट हाउसमै भन्दा पनि ग्रिन हाउसतिर राख्नुपर्छ। अनि यसलाई ज्यादा सुक्खा चाहिँ राख्नु हुँदैन तपाईँको यो जुन सिडको फुल छ है, फ्लाक्सको फुल, त्यसलाई चाहिँ फ्लाक्सको फुललाई चाहिँ ज्यादा सुक्खा राख्नु हुँदैन। एकदमै पानी चाहिँ तपाईँले एक टाइम चाहिँ यसरी स्प्रेले नै मजाले सारा बिहानै घामले नभेटिकन भिजाइदिनुहोस् है। अनि भोलिपल्ट पनि त्यसरी नै डेली भिजाउनुपर्छ तपाईँको अलिक अब महिना दिनसम्म, किनकि यो अब बिचरा फ्लासबाट निक्लेको हो नि त, त्यो भएर चाहिँ यसलाई एकदमै चिसो जरुरी छ हो। चिसो चाहिँ एकदमै अब आज मैले साफ पानीलाई, अब साफ पानी अब नहाल्नुहोस् अलिक दिन है, एकदमै नर्मल पानी चाहिँ तपाईँहरूले बिहान जो घाम नभेटिकनै क्या, घाम जो पुरा घाम लागेपछि चाहिँ नहाल्नुहोस् पानी होइन, घाम नलागिने, घामले चाहिँ अब यसलाई भेटेको हुँदैन यो अर्किडको सिडलाई, त्यो भएर चाहिँ अब सुक्नु सक्छ पानी हाल्दाखेरि। अनि त्यही भएर चाहिँ यसलाई चाहिँ घाम नआइकनै तपाईँहरूले पानीले मजाले भिजाउनुहोस्, नर्मल पानीले हो। डेली एक टाइम चाहिँ स्प्रेले नै यसरी नै मैले जस्तो स्प्रे गर्दैछु त्यसरी नै तपाईँहरूले डेली एक टाइम चाहिँ तपाईँहरूले बिहान पख भिजाइदिनुहोस् यसरी मजाले लिफदेखि लिएर यो मल सबैमा है, अन्त मात्रै राम्रो हुन्छ है साथीभाइ हो। नभए चाहिँ तपाईँहरूले सुक्खा राख्नुभयो भने चाहिँ यो सबै सुकेर जान्छ, प्लान्ट पनि सुकेर जान्छ हो, यो जुन सिड छ है योहरू पनि सुकेर जान्छ। त्यही भएर चाहिँ डेली एक टाइम पानी चाहिँ तपाईँहरूले भिजाएरै राख्नुपर्छ यसलाई चाहिँ। र साथीभाइ हो, आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई है? एकदमै मन पऱ्यो होला। मन पऱ्यो भने चाहिँ तपाईँहरूले यसो लाइक गरिदिनुहोस्, कमेन्ट्स गरिदिनुहोस् है। अब यो मैले मेरो जानेको र मलाई सिनियरहरूले जो आइडिया दिनुभएको थियो है, त्यही अनुसारले मैले डिफ्लास गरेर चाहिँ मैले सबै यो रोपेँ होइन। त्यही अनुसारले अब तपाईँहरूले कुन तरिकाले गर्नुहुन्छ है, यसो मेरो बा गलत भएको छ यो रोपाइहरू होइन, डिफ्लास गराइहरू, त्यो तपाईँहरूले यसो कमेन्ट्स गरिदिनुहोस् होला जान्ने बुझ्नेहरूले होइन। अब हामी त नयाँ पऱ्यौँ, अर्किड सिम्बिडियमको अब त्यति साह्रो ज्ञान छैन, अनि त्यही भएर चाहिँ जान्नेहरूले चाहिँ यसो भनिदिनुहोस् है, कप्टी नगरिकन। कतिजनाले त कप्टी गर्छ नि त, भन्दैन नि त क्या, सिकाउँदैन नि त, सबै अब सबै गुरु ज्ञान दिनु हुँदैन भन्छ नि त। अब त्यस्तो मान्छेहरू पनि हुन्छ फुल रोप्नेहरू चाहिँ साथीभाइ हो। घमण्ड, त्यस्तो घमण्ड फुल नाथे चिजमा पनि। अब नाथे त के भन्नु, अब यो एकदमै मूल्य चिज हो, तर र पनि आइडिया दिँदा के हुन्छ होइन, कसैको केही त जाँदैन नि त। म त जानेको भए सबै सिकाइदिन्छु र सेयर पनि गर्छु यसरी नै म है। अब तर कतिजना चाहिँ हुन्छ त्यस्तै रिस उठ्दोहरू हो, तर अब भन्नु मिलेन। तपाईँहरूलाई कस्तो लाग्दैछ यो मैले डिफ्लास गरेको होइन, कुन तरिकाले गरेँ, त्यो सबै भिडियोहरू हेरिसकेर चाहिँ तपाईँहरूले कमेन्ट्स गरिदिनुहोस् होला है साथीभाइ हो। मैले सही गरेँ या गलत गर्दैछु यो डिफ्लास गर्ने तरिका होइन, तपाईँहरूलाई सबैलाई थाहा छ, अर्किड रोप्नेहरूलाई, अर्किड प्रेमीहरूलाई होइन। त्यही भएर चाहिँ हवस् त साथीभाइ हो, अब आजको लागि नै यति नै है। फेरि नयाँ भिडियो लिएर आउनेछु हजुरहरूको सामु।